आज दिउँसोको शुभ दिन भन्दै सम्पूर्ण भ्युवर्सहरूमा चाहिँ आजको न्यू भ्लग चाहिँ अब हामीले शुभारम्भ गरेका छौँ। अहिलेको मेन लोकेसन भनेको चाहिँ अहिले हाम्रो यो बामे खोला पूर्वतर्फको गाउँभित्र हामी रहेर चाहिँ भिडियो सुट गर्ने क्रममा चाहिँ यता मेरो अनिल भाइसँग पनि भेट भयो। हेलो भाइ, अनि हेलो बेटा। अनि हामीले चाहिँ यो साइडमा र यो गाउँभित्र चाहिँ हामीले देख्न सक्ने चाहिँ हाम्रो यहाँको गाउँको जनजीवन कस्तो किसिमको छ त्यसलाई नै फोकस गरेर हामी तपाईँहरूसँग उपस्थित भइसकेका छौँ। हामीसँगै अन्तिमसम्म जोडिराख्नुहोला। अहिले चाहिँ हामी यो सानो सुर्खेतको बामे खोला स्थितमा रहेर पूर्वतर्फको गाउँभित्र चाहिँ हामीले परिक्रमा गरिरहेका छौँ र यो गाउँमा छौँ। र यतातिर भाइले के हो खाना खाइसक्यो हो?
हजुर।
हो र अकाले अकाले के छ त? अनि यो सानो सुर्खेतको बारेमा केही थाहा छ भने अलिकति केही भनिदिनु न।
मतलब ठाउँ राम्रो छ है, पढ्नलाई कलेज पनि छ। अरू त के भन्नु है।
त्यही हो, ल ठिक छ, thank you.
हजुर, पढ्नलाई क्याम्पस छ।
ठिक छ, कपडा सिलाउनु लाउनु भएको छ क्या दिदीले? हो?
हजुर।
ए कहिलेदेखि सिलाउनु लाउनु भयो दिदी?
मैले अहिले 2 साल भयो, 2 वर्ष।
2 साल भयो, 2 वर्ष भयो। यो कस्तो तपाईँको यो कपडा चाहिँ तपाईँले सिकेर सिलाउनु भएको हो कि या?
हजुर। 3 महिना तालिम लिएर सिकेको हो।
हजुर हो।
हाम्रो टोलमा अहिलेभन्दा पहिले धेरै अब अलि पिछडिएको हो। अहिले त खानेपानीको व्यवस्था अनि यो घुम्ने फिर्ने राम्रो व्यवस्था छ। आएर घुमिदिनु फिर्दिनु, हाम्रो गाउँतिर आइदिनु, यताउता घुम्न आउने दाजुभाइहरू पनि वनमा पनि राम्रो व्यवस्था छ अनि ठिकै छ।
के गर्नु लाग्छ नि नानीहरूले?
हामी घुम्न लाग्छौँ के देखाउन लाग्नु?
हो, यस्तो भिडियो खिचेको।
घर बनाउन लाग्थ्यो, घर देखाउँ ल।
ल ल ल ल ल ल, यता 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 आइज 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 आइज, ल ल। कति हरामी रहेछ त यो गाई। आइज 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 आइज। मम्मी।
तिनटै एउटै हो र? तिनटै एउटै हो र? के फरक छ त अनि?
स्याहार्न किन्दै हिँडेको छौ।
के हो?
के गर्नु?
अब विष्णु दायाको राको अहिले दिने हो।
खान्छु है यार।
खाल खाल।
मम्मी हामी त
यो सुर्खेत जिल्ला लाटीकोली गाविस वडा नम्बर 10 बिनापा। पहिलाको चाहिँ 5 थियो, अहिले चाहिँ बिनापा 10 पर्छ, नगरपालिकाभित्रै पर्छ। यसको वास्तविक भन्ने हो भने केही वर्ष भनौँ 10 वर्ष अगाडि बाटो एकदम सानो डोरेटो जस्तो थियो। हामीलाई अब साइकल हिँड्ने अवस्था पनि थिएन र चलाउने अवस्था पनि नै, आर्थिक अवस्थाको पनि अलिकति कमजोर भएको कारणले दिदीबहिनीहरूले मजदुरी काम गरेर हिँडेर जानुहुन्थ्यो, सहज थिएन बाटो। अहिले अब विश्वविद्यालयले गर्दाखेरि अनि अलिकति सानो बाटो थियो, हिँड्न हामीलाई एकदम गाह्रो थियो भने अहिले उहाँको साथ सपोर्टले सबैले हातमा हात दिएर अहिले सानो बाटोदेखि हामी ठुलो बाटोमा साइकल, बाइक, सानोतिनो गाडीहरू भनौँ, कोही भनौँ न बाहिरको मान्छे पर्यटकहरू आउनुहुन्छ, हावापानी राम्रो छ, अलिक पानीको चाहिँ सहज कम रहेछ भन्ने गर्नुहुन्छ। यो अलाया चौरदेखि यता, यो पिपल डाँडादेखि यता सानो सुर्खेत बामे खोला यो लास्टै बत्ती नै नभएको ठाउँ हो क्या पहिला। अहिले अब हरेक कुराहरू सपोर्ट साथ भेटिरहेको छ, अझ योभन्दा अझै राम्रो हुने छ भनौँ। हाम्रो दिदीबहिनीहरूले अब सबै दाजुभाइहरूले सपोर्ट गरिदिनु होला।